हेलो नमस्ते सेवा खिमदिङ इन्टरटेनमेन्ट। हेलो गाइज, मेरो काम चाहिँ हिजो आज यस्तै चलिरहेछ क्या। यहाँ हेर्नुहोस् है मेरो कुखुराहरू होइन, अनि यसरी रातो बत्ती बाल्दै यसरी म्याड स्याड ज्वाइँलाई जस्तै सम्मान गर्दै यसरी पानी तताउँदै खुवाउँदै अनि बोरा ओछाउँदै क्या। अनि यसलाई अब जतन जगेरा गर्नु पर्यो, बर्खामा त यस्तो पर्दैन रहेछ। यसो गर्दा गर्दै मेरो कुखुराहरू चाहिँ यतिको भयो होइन। अब मेरो कामहरू चाहिँ यसैमा बितिरहेको छ नि त। अनि मेरो एक महिना कि डेढ महिनाको कामहरू क्या यहाँ हेर्नुहोस् ल, यत्तिकै यत्तिकैमा भुस लगाइदिँदै चारो खुवाउँदै है ज्वाइँलाई जत्तिकै बेला मौकामा के गर्नु र चारो भएन भने कराउँथ्यो, कराउँछ। अब काम नगर्नु भनेर अब म चाहिँ मासु खाने धेरै पऱ्यो नि त, त्यही भएर चाहिँ अब 400 रुपियाँ केजीको खानुभन्दा आफै पालेर आफै खान्छु, अलिअलि हुन्छ भन्दै अनि आफ्नैतिर लागेँ। अब ठिकै हुँदो रहेछ, अब घाटा पनि होइन नाफा पनि होइन, ठिक्क ठिकै आफूलाई खानु पुग्दो रहेछ मासु चाहिँ। अब मासु खानेलाई चाहिँ जे होस् एकदम यो चाहिँ राम्रो आइडिया क्या, 400 रुपियाँ केजीको भन्दा चाहिँ आफैले खाएपछि अब कसरी पर्छ पर्छ है थाहै नहुने। यति गर्दा गर्दै फाइनली मेरो कुखुरा चाहिँ यति ठुलो भइराखेको छ हेर्नुहोस् है। सेल गर्ने बेला हुनु हुनु लागिसकेको छ होइन। अनि अब चाहिँ सेल गर्ने बेला यो चाहिँ 2-3 केजीको भइसकेको कुखुराहरू हो। अनि यसलाई चाहिँ राति पनि गर्मी हुँदो रहेछ क्या यो कुखुरालाई चाहिँ, कस्तो क्या यस्तो जाडो मौसममा पनि यस्तो बत्ती बाल्छ त्यो पनि हाँ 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 गर्दै बस्छ क्या। अब चाहिँ मेरो कुखुरा सेल भयो है गाई चाहिँ हेर्नुहोस् है, गाडीबाट चाहिँ अब चाहिँ मैले कुखुरालाई लगाइसकेको छु। यो चाहिँ हँ हँ गर्दै यो चाहिँ डन पल्टेर एक्लै माथि बसेको छ क्या। अनि अब सेल गरिसकेपछि पैसा पनि आयो। यो चाहिँ मेरो ठ्याक्कै 45 दिनको कमाइ होला गाई, पुरै पैसा त आएको छैन होइन, त्यही पनि अब 45 दिनसम्म दुःख गरे बापत आयो है।